यता गाडीहरू कहाँ छन् भन्दाखेरि उसमा यो विजयपुरमा छन्, अनि धेरै जस्तो तल कोत्रेमा कि कोत्रेले चाहिँ रोकेको त कोत्रे सबै गाडी ट्रकहरू चाहिँ लोड ट्रक सब लाइन चाहिँ छ।
एसिज आइजमा स्वागत छ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ विजयपुल खोलाको दृश्य र विजयपुल खोलामा जुन हिजो राति आएको बाढीले यहाँको विजयपुल खोलामा राखिएको हिम पाइप बगाइदिएको छ। त्यसै गरी विजयपुललाई टेका लगाएको ती जुन खम्बाहरू छन् ती पनि बगाएर लगेको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। पृथ्वी राजमार्ग अन्तर्गत पोखरा भित्रिने मुख्य नाका विजयपुल खोलामा यति बेला बाढीले क्षति पुर्याएको छ। पुल आवत जावत गर्नको लागि पुलमा समस्या आइसकेपछि 10 टनभन्दा माथिको लोड गाडीहरूलाई विजयपुलबाट आवत जावत गर्न दिएको थिएन र डाइभर्सन मार्फत विजयपुल खोलामा हिम पाइप राखेर लोड गाडीहरूलाई आवत जावत गर्ने व्यवस्था मिलाइएको थियो भने अहिले त्यो पानीले बगाइदिएको छ। तपाईँले यो दृश्यमा देख्न सक्नुहुन्छ। र पानीले बगाइसकेपछि सयौँ पोखरा भित्रिने मालवाहक सवारी साधनहरू अल्पत्र परेको छन्, बाटोमा रोकिएको अवस्था छ। र यहाँ अब कहिले बन्छ, कसरी बन्छ, कसरी बनाउने भन्ने विषयमा छलफल जारी छ र अब छिटै कसरी गर्ने भन्ने विषयमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गरिरहेको सिएमसी कम्पनी, चाइनिज कम्पनीले आएर निरीक्षण गरेर हामी सहयोग गर्छौँ, तपाईँहरूलाई हामी यो डाइभर्सनको वैकल्पिक मार्ग को हामीले निर्माण गर्नलाई सहयोग गर्छौँ भनेर एउटा आश्वासन दिएर जानुभएको छ भन्ने कुरा पनि जानकारीमा आएको छ।
सडक डिभिजन पोखराको सब इन्जिनियर। अहिले हाल विजयपुर चाहिँ पुल चाहिँ बेली ब्रिज निर्माणको कार्यमा चाहिँ म जुटिरहेको छु। अहिले चाहिँ यो डाइभर्जन जुन थियो त्यो चाहिँ अहिले हिजो बेलुकाको पानीले चाहिँ वर्षायामको पानी ठुलो भल पानी आएको थियो जसले चाहिँ बगाइसकेको छ। जुन कारणले गर्दाखेरि अहिले तत्काललाई चाहिँ यो डाइभर्जनबाट चाहिँ हेभी लोडेड गाडीहरू चाहिँ प्रवेश गराउन सकिरहेको छैनौँ। अहिले चाहिँ हाल चाहिँ हाम्रो एयरपोर्ट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलबाट चाहिँ उहाँ चाइनिजहरू आउनु भएको थियो। उहाँहरूले चाहिँ हामी सहयोग गर्छौँ, हामी तपाईँहरूलाई सहयोग गर्छौँ, अहिले हिमपाइप लेइङ गरेर टेम्पोररीली चाहिँ हामी चाहिँ त्यहाँबाट डाइभर्जन गराउन सक्छौँ भन्ने उहाँहरूले चाहिँ टेम्पोररी डाइभर्जन चाहिँ दिएर यहाँबाट गाडी मोबिलाइज गर्न सक्छौँ कि भन्ने हिसाबले उहाँहरूले सहयोग गर्छु भन्नुभएको छ।
के गरेर भन्नुभयो?
उहाँहरू अहिले खाना खाएपछि चाहिँ आउने कुरा छ। यदि उहाँहरूले सहयोग गर्नुभयो भने सुचारू गर्न सकिन्छ कि भन्ने आशा छ।
कति टाइम लाग्छ होला सुचारू गर्न?
सुचारू गर्नको लागि त आज दिनभरिमा चाहिँ उहाँहरूले सकिदिनु भयो भने आशा छ। उहाँहरूसँग धेरै गाडी घोडाहरू छ, मेटेरियलहरू छ, जसको कारणले गर्दाखेरि उहाँहरूले बेलुकासम्म गर्न सकिन्छ कि भन्ने कुरा गर्नुभएको छ। अब हेरौँ, भर्सक आजसम्म चाहिँ बेलुकासम्ममा चाहिँ बनाउन सकियो भने भोलि बिहानबाट गाडी मोबिलाइज गर्न सकिन्छ होला। अहिले सकिने अवस्थै छैन।
सकेको छ।
एउटा मात्र नाकाको रूपमा यही विजयपुर पुल मात्रै छ, जसको कारणले चाहिँ यो डाइभर्जन बनेको थियो। जुन त्यही डाइभर्जन पनि बगाइसकेको अवस्थामा चाहिँ हामी चाहिँ त्यहाँबाट चाहिँ मोबिलाइज गर्न सक्दैनौँ गाडीहरू चाहिँ अहिले तत्कालको लागि। धेरै ठुलो हेभी भेहिकलहरू प्रब्लम आएको कुराहरू एनालाइसिस हुने क्रममा रहेको छ, जसको एनालाइसिस चाहिँ भइसकेको पनि छैन। त्यसैको सिलसिलामा चाहिँ हाम्रो हाकिम साहबहरू पनि काठमाडौँ गइरहनु भएको छ। त्यसको विषयमा के रिपोर्ट आयो भन्ने कुरा चाहिँ अहिलेसम्म जानकारी भइसकेको अवस्था चाहिँ छैन। ढिला भएकै हो, यो ढिला भएकै छ। काममा चाहिँ ढिला सुस्ती गर्नुभएकै छ कन्ट्र्याक्टरले चाहिँ। कन्ट्र्याक्टरको लापरवाही नै एक अर्थमा भन्नुपर्छ। हामी दिनरात चाहिँ खटेर चाहिँ अफिसबाट चाहिँ कुनै असहयोग भन्ने कुराहरू चाहिँ कुनै अवस्थामा पनि छैन। कन्ट्र्याक्टरको माध्यमबाट चाहिँ उहाँहरूले काम गर्ने कुरामा चाहिँ ढिला नै भएको छ, त्यो कुरा चाहिँ यथार्थ हो।
त्यसै गरी अब आज दिउँसोबाट यो खोलाको पानीको बहाव कम भइसकेपछि मात्र हिम पाइप राख्ने काम अगाडि बढाउने कसरी गर्ने भन्ने विषयमा पनि अब त्यो पक्कै पनि एउटा निर्णयबाट नै अगाडि बढ्नु पर्ने अवस्था देखिएको छ। र सानो 10 टनभन्दा कम लोड भएका सामानहरू गाडीहरू माथि विजयपुरबाट नै गइरहेको छ भने विजयपुल को साइडमै अहिले मर्मत यहाँ काम भइरहेको तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ। यो बेली ब्रिज राख्ने काम भइरहेको छ। वैशाखको अन्तिम सातातिरबाट काम सुरु भएको बेली ब्रिज असारको अन्तिम मसान्तसम्ममा तयार भइसक्नुपर्ने भनेर ठेकदार कम्पनीलाई जिम्मा दिएको थियो। तर ठेकदार कम्पनीको काम गराई अनुसार यहाँका स्थानीयहरू जहाँ पोखरी आवजावत गर्नेहरूको गुनासो कम्पनीको लापरवाही, ठेकेदारले लापरवाही गरिदिँदाखेरि अहिले यो अवस्था आउन पुग्यो भनेर आक्रोश पनि पोखिरहनु भएको छ।
मेरो त्रिकाप्रसाद विश्वकर्मा नाम है,
हजुर,
हजुर,
त्रिकाप्रसाद विश्वकर्मा। म यता के भन्छ तपाईँको बागलुङ हतियार ढुङ्गा लोड ढुङ्गा लिएर आउँदै थिएँ।
ढुङ्गा कस्तो ढुङ्गा?
टायल
ए, अनि कहिलेदेखि फस्नु भएको तपाईँ यहाँ?
ढुङ्गा लिएर आउँदै थिएँ। हिजो साँझ के भन्छ 8 बजीदेखि म यहाँ फसेको थिएँ।
8 बजीदेखि।
हजुर,
त्यो ढुङ्गा पुऱ्याउनै पर्ने हो।
त्यो ढुङ्गा पुऱ्याउनु पर्ने काठमाडौँ होइन, काठमाडौँदेखि होइन, काठमाडौँ लाने यता बागलुङ हट्टीबाट लिएर आएको।
कहाँदेखि लिएर आउनु भएको थियो? काठमाडौँदेखि लाने, यता बागलुङबाट लिएर आउनु भएको।
हजुर हजुर, ट्रक चाहिँ यहाँ माथि कुनामा राखिरहेको छ साइड गरेर पार्किङ गरेर।
अनि ट्रक कता छ? अनि तपाईँले यो पुलको विषयमा के भन्नुहुन्छ? कसलाई दोष देखाउनुहुन्छ यहाँ?
अब कसलाई दोष देखाउने? अब के भन्छ सरकारलाई दोष देखाउने हो न होइन, सडक विभागलाई दोष देखाउने, कसलाई भन्नु? अब त्यो त गर्नुपर्ने व्यवस्था त गर्नुपर्ने कुरो हो। एउटा चाहिँ यत्रो सहरमा आउने हाइवे हो एउटा यो होइन, यत्रो ठुलो सहरमा आउने हाइवे हो। हाइवेमा चाहिँ अब यस्तो गति अब एउटा लोड गाडी आउनु नसक्ने यो अवस्था। अब सानो गाडी बसहरू गइरहेका छन्, कैयौँ लोड गाडीहरू बाटामा परिरहेका छन्।
कति गाडी छन् होला, कति गाडी रोकिएर बसेका छन् होला
कमसेकम यतातिर चाहिँ लाइनमा चाहिँ होला नि त 100-150 गाडी लाइनमा होला।
यता? अनि यता
यता चाहिँ कम मात्रामा छ, किनभने खाली गाडी जानु पाइरहेको छ नि त, खाली गाडी गइरहेको छ, लोड गाडीहरू चाहिँ यतातिर 8-10 वटा त्यस्तै होला।
भनेपछि यताबाट खाली आउने भएको भएर जान पाइरहेको छ, उता लोड।
यताबाट चाहिँ खाली आउने भएर चाहिँ जानु पाएको छन्, यताबाट आउने चाहिँ पुरै उ छन्, अब बन्द छन् हेर्नुहोस्। अब म पनि लोडले गर्दा जानु पाइएन।
अब तपाईँले यहाँ केही बुझ्नु भएको छ, सुन्नु भएको छ, कति बेलासम्म बाटो खुल्छ भन्ने?
के खै कसैलाई सोध्यो भने अब यहाँ चाहिँ भनौँ न अब प्रशासनहरूलाई सोध्यो भने चाहिँ अब सडक विभागले के गर्छ कसो गर्छ, सडक विभागले चाहिँ आउँछ। सडक विभाग आएर चाहिँ पुललाई चाहिँ केही व्यवस्था गरेर अझै एउटा एउटा गाडी पास गर्ने भन्ने त्यस्तो कुरो पनि सुन्थेँ मैले बिहान। अब यसको सम्भवै छैन, फेरि साँझ पानी आयो भने फेरि त्यस्तै हुने होला। अब त्यो बनाउनलाई यो बनाउनु लाग्यो भने कति दिन लाग्ने त्यो त थाहा छैन, अहिलेसम्म केही सुरसार केही पनि छैन। अब कसले हेर्नु त्यसलाई, कसले बनाउनु? अब यसो चाहिँ आएर हेरे जस्तो गरिरहेको नि, तर कसले गर्ने कसले नगर्ने। अब यो सर्वसाधारणको आपद विपद लाग्ने बाटोमा अब कैयौँ गाडीहरू चाहिँ परेर बसिरहेको छन्, यस्तो छ। म हिजो साँझ यहाँ चढ्थेँ।
पक्कै पनि सबैलाई थाहा नै थियो, बर्खाको समय हो, बर्खाको समयमा पानी आउँछ, खोला बढ्छ अनि डाइभर्सनको वैकल्पिक मार्गलाई अवश्य पनि अवरोध गर्छ भन्ने कुरा यावत यहाँ सबैलाई जानकार नै हुनुहुन्थ्यो। जानकार हुँदा हुँदै पनि निर्माण कम्पनीले चासो नदेखाएको कारण आज यो अवस्था आयो भनेर स्थानीयको आक्रोश छ। त्यसै गरी माथि पुलबाट नर्मली सानो गाडीहरू आवत जावत त भइरहेको नै छ, तपाईँहरूले दृश्यमा पनि देख्न सक्नुहुन्छ। तर ठुलो गाडीहरू पारी अलपत्र परेर बसेको अवस्था छ।